बोर्ड देख्न सक्नुहुन्छ, यो बोर्डको कलर उड्तेको छ। यति बेला हामी यो सिमता गाउँपालिकाको वडा नम्बर 7 मा रहेको काप्रीचौरको यो स्वास्थ्य चौकीमा आएका छौँ। यहाँ यो देख्न सक्नुहुन्छ, यो बोर्ड देख्न सक्नुहुन्छ, यो बोर्डबाटै थाहा हुन्छ कि यहाँ कतिको सेवा सुविधाहरू यहाँ। त्यसै गरी हामी यहाँ भित्र जाँदैछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला दर्शक महानुभावहरू। यो देख्न सक्नुहुन्छ सिमता गाउँपालिका वडा नम्बर 7 मा रहेको काप्रीचौरको यो स्वास्थ्य चौकी। हजुर के हुनुहुन्छ यहाँको? यहाँ देखाउनु त यो यहाँ खै यहाँको कर्मचारी यहाँ को बस्ने हो? यहाँ हुनु हुँदैन यहाँ बस्ने मान्छे कहाँ हुन्छ अफिसमा? यहाँ को यहाँ बस्ने? त्यही त यहाँ खाली देख्यौँ हामीले। हजुर बस्नुहुन्छ यहाँ, हजुरको शुभ नाम भन्नु त?
सुनिता खत्री।
सुनिता खत्री हुनुहुन्छ। के हुनुहुन्छ हजुर यहाँ स्वास्थ्य चौकीमा?
इन्चार्ज हो, सिनियर हो।
स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ। त्यो अगाडि लेखेको स्वास्थ्य चौकीको यो बोर्ड
ए त्यो चाहिँ उयो हामीले वीरेन्द्र मैले अस्ति नै अर्डर गरिसकेको छ। अनि मैले अर्डर गरेको, फेरि म अस्ति गएको बेला ल्याउँछु भने उहाँ चाहिँ खाना खान जानुभएको रहेछ। अब एकजना आउँदै हुनुहुन्छ, उहाँसँग ल्याइमागेको छु, अर्डर गरिसकेको छु त।
भर्खरै गर्नुभयो, त्यो त धेरै अगाडिदेखि त्यस्तो खुइलिया जस्तो छ।
धेरै अगाडिदेखि त होइन, भर्खर
4 वर्ष भयो हजुर यहाँ काम गर्दै।
4 वर्षदेखि त यस्तो पुरानो थिएन नि त, भर्खरै यो 1-2 महिना मात्रै भयो यस्तो भएको।
नै त्यो हेर्दा 1-2 महिना कहाँ भयो होला त्यो? 1-2 महिनामा त अलिअलि उठ्थ्यो होला, लगभग धेरै भयो। तर त्यो बोर्ड चाहिँ अहिले तपाईँहरूको यो स्वास्थ्य, एउटा कुरा मैले भन्न खोजेको तपाईँलाई, यो स्वास्थ्य चौकीमा प्रवेश गर्दै गर्दाखेरि यहाँको मात्रै नभएर अन्य ठाउँका कोही अब आउँदाखेरि त्यो स्वास्थ्य चौकीको त्यो लेखेको त्यो ब्यानर बोर्ड नै अब त्यस्तो तरिकाको छ, यहाँ कस्तो होला सेवा सुविधाहरू भन्ने कुरा पनि आउँछ।
बोर्ड चाहिँ अर्डर गरिसकेको छ, आउँछ।
तपाईँ एउटा इन्चार्ज हुनुहुन्छ, त्यही त हजुर तपाईँ यहाँ इन्चार्ज को छ त, किन यो चेन्ज गरेन भन्ने कुरा आउँछ।
त्यो त अब व्यक्ति अनुसारको फरक फरक पर्ने कुरा हो त्यो त। अब सोचाइ
त्यो कारणले गर्दा हामीले त्यो भनेका हौँ तपाईँलाई होइन, त्यो कारणले चेन्ज गर्नु होला।
भन्नुभयो त्यो चाहिँ हामीलाई राम्रो लाग्यो। हामीले कतिपय कुराहरू गल्ती हुनसक्छ, त्यो सुधार्ने मौका पनि पाउँछौँ हामीले।
यहाँ औषधिहरू के कस्तो छ?
औषधिहरू सबै छ, अहिले पालिकाबाट आइरहेको छ।
पालिकाबाट आइरहेको छ यहाँ होइन? कति वर्ष भयो हजुरले यहाँ काम गरिरहेको?
म लगभग 4 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो। नेपाल सरकारले 98वटा औषधिहरू वितरण गर्ने भनेको छ, यहाँ कतिवटा औषधि वितरण गर्नुभयो?
अहिले 98 छैन, त्यही अब 38 भन्दा माथि नै छ। 38 प्रकारको थियो पहिला, त्योभन्दा माथि नै छ।
अनि यहाँ जस्तो कि सुत्केरीहरू हुनुहुन्छ, त्यस्तोलाई के कस्तो सुविधाहरू दिनुभएको छ यहाँ डेलिभरीको?
हाम्रो चाहिँ नेपाल सरकारको अब यातायात र अनि उत्प्रेरणा रकम भन्ने हुन्छ, त्यो त पाउनु नै हुन्छ। त्योभन्दा एक्स्ट्रा चाहिँ हाम्रो अलिक अब गाउँदेखि अलि टाढा छ नि त यो संस्था, त्यही भएर हामीले चाहिँ अब उता ग्यास चुलो छ, अनि भाँडाकुँडाहरू छन्, अनि अब नास्ता सास्ता खाने, अनि पानी उमालेर खाने, अनि भिजेर आउनुभयो भने यहाँ यसैमा बिस्तारो लगाएर पनि सुत्नुहुन्छ, बस्नुहुन्छ, त्यस्तै हो।
स्थानीयहरूलाई औषधि गर्न आएको बेला औषधि छैन, त्यस्तो अलि उता जानुहोस् यस्तो खालको त हुँदैन यहाँ व्यवहारहरू।
त्यस्तो हाम्रो बढी भिडभाड छैन हामी कहाँ। अब सामान्यहरू आउँछन् प्रायः, हामी उस्तो सिरियस केसहरू आयो भने त रिफरै हो हाम्रो लागि त।
जस्तो कि कुनै अब औषधिको लागि यहाँ आउनुहुन्छ यहाँको बासिन्दाहरू, तपाईँहरूको यहाँ कुनै औषधिहरू नहुने त्यस्तो हुन्छ कि हुँदैन यहाँ कहिले?
हामीलाई चाहिँ अब दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरू, अब अरूभन्दा पनि हाम्रा दीर्घ रोगीहरूको प्रेसर सुगरको औषधिहरू खाइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अलि सुगरको औषधि चाहिँ हामीलाई समस्या छैन। प्रेसरको औषधि चाहिँ बेला बेलामा चाहिँ कहिलेकाहीँ अब तलबाट नआउँदाखेरि फर्केर जानुहुन्छ, हामीलाई त्यही नराम्रो लाग्छ, दुःख लाग्छ। अब
जस्तो अहिले यो यहाँ यतातिर यो स्वास्थ्य चौकीहरूमा जस्तो कि बढी यो पहाडी एरियाको स्वास्थ्य चौकीहरूमा ड्यामेज भएका औषधिहरू त्यस्तो यहाँ छ कि छैन?
ड्यामेज भएको त हामीले चाहिँ अब फालेकै हुन्छौँ। कहिलेकाहीँ अब हुन नहुने चाहिँ हुँदैन, हुनसक्छ होइन, हामीले काम गर्ने बेला पनि बिग्रिन सक्छ नि त, कतिपय कुराहरू हुनसक्छ, हेर्नु सक्नुहुन्छ अब यसमा।
हल्का यहाँ यो अस्ति एकजना काठमाडौँदेखि आउनु भएको थियो, एकजना पत्रकार आउनु भएको रहेछ राकममा, उहाँले भिडियो बनाएर त्यो जस्तो कि यो यसमा म्यादहरू कति छ, एक्सपायर डेट भनेको छ 2025 सम्म रहेछ यो, होइन ठिक छ।
लग्नु भएको रहेछ।
यो चाहिँ यस्तो जस्तो कि अहिले यो पनि 2025 सम्म रहेछ यसको पनि म्याद।
सकेसम्म हामी चाहिँ हेर्छौँ।
त्यस्तो नहुनु पर्यो भन्न चाहन्छौँ हामी। त्यसै गरी यतातिर पनि देख्न सक्नुहुन्छ।
दिपा सिंह।
दिपा सिंह हुनुहुन्छ। के हुनुहुन्छ हजुर यहाँ?
अनमी।
अनामी हुनुहुन्छ। के गर्नुहुन्छ हजुरले यहाँ बसेर अहिले?
यहाँ बसेर हामी गर्भवती जाँच, फ्यामिली प्लानिङ, परिवार नियोजन साधनहरू अब त्यो काम गर्ने हुन्छ।
कति वर्ष भयो हजुरले यहाँ काम गर्न लागेको?
यहाँ त 10 वर्ष भयो।
10 वर्ष पुगिसक्यो। हजुरको घर कहाँ? यतै यो सिमतामै हो?
हजुर, सिमता डाँडाखाली।
कुन ठाउँ?
डाँडाखाली।
डाँडाखाली। कस्तो छ यहाँ अब सरसफाइहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो धाराहरू, यो गर्भवती चेक जाँच गर्ने ठाउँ होइन यो। अनि यतातिर यो सुत्केरी।
डेलिभरी रुम हो यहाँ। खै यो देखाउनुहोस् त चिटिक्क। गीता ठकुरी हुनुहुन्छ, घर कहाँ हजुरको?
घर सुर्खेत।
सुर्खेतदेखि आउनु भएको छ। कति वर्ष भयो यहाँ काम गर्नु लाग्यो?
4 पुरा भएर 5 वर्ष भयो रनिङ।
ए, 4 पुरा भएर 5 भइरहेको छ। अनि कस्तो हुन्छ यहाँ, कति आउनुहुन्छ यहाँ, जस्तो दिनमा कतिजना आउनुहुन्छ?
केस अब यस्तो हेरी हेरी हुन्छ, यहाँ धेरै त छैन। अब यो वर्ष अहिले गएको आर्थिक वर्षदेखि अहिलेसम्म त 10 जनासम्म डेलिभरी भएको छ। अब अलि यो काप्रीचौर 7 नम्बर वडा भए पनि अलि उ छ नि त फराकिलो, उता जस्तै तामागढाबाट थारियातिरबाट आउने उता नजिक पर्छ, जहाँ चाहिँ अब यातायातको सुविधा छ त्यही अनुसार अब जाने इच्छा त आफ्नो आफ्नो हो नि त, यहीँ आउनै पर्छ भन्ने कसैको उ त होइन। तर हामीले काउन्सिलिङ गर्दाखेरि हरेक कुरा गर्दाखेरि चाहिँ अब आफ्नो सेन्टरलाई नै फोकस गर्छौँ। अब उहाँहरूको सुविधा हामी 3 जना छौँ, नर्सिङ स्टाफ 3 जना छौँ, पारामेडिक्सहरू 2 जना हुनुहुन्छ।
कतिजना हुनुहुन्छ यहाँ नर्सहरू? 3जना हुनुहुन्छ। ए, अरू कहाँ जानुभएको छ अहिले?
यतै हुनुहुन्छ त उहाँ एकजना हुनुहुन्छ, एकजना स्टाफ बच्चा बिरामी भएर लिभ।
ए, भनेपछि यहाँ अब खासै यहाँ आउनुहुन्न पेसेन्टहरू यहाँ
पेसेन्ट खासै भन्नाले यस्तो हुन्छ, महिनामा कहिले 4-5 वटा केस पनि हुन्छ, कहिले 2टा पनि हुन्छ, कहिले निल पनि जान्छ। त्यही भएर आउँदै नआउने भन्ने चाहिँ होइन।
ए, भनेपछि उहाँहरूलाई कस्तो हुन्छ यहाँ सेवा सुविधाहरू? जस्तो तपाईँहरू अब एउटा स्वास्थ्यकर्मी, सुन्नु न मेरो कुरा, एउटा स्वास्थ्यकर्मीहरू भनेको एउटा भगवान्को अर्को रूप पनि हो होइन।
सेवा सुविधा भन्नाले अब हामीले यहाँ गर्ने भनेको
जस्तो अब डेलिभरी आउनुहुन्छ यहाँ सुत्केरी, अब यहाँ बच्चा जन्माउनुको लागि आउनुहुन्छ, त्यस्तोहरूलाई अब तपाईँहरूको त्यो व्यवहारहरू कस्तो हुन्छ त्यहाँ? जस्तो झर्केर बोल्ने त्यस्तो गर्नुहुन्छ कि कस्तो हो?
यस्तो हो नि, यो व्यवहार कहाँ झर्केर बोल्ने भन्ने हुन्छ त सुरुमै। अब सकेसम्म त अब हामीले त उहाँहरूलाई त मेन भनेको
जस्तो अब दुख्यो दुख्यो अया आया गर्दा गर्दा तपाईँहरूलाई पनि अब जस्तो अब
नानी यस्तो हो, सुन्नु, त्यो त अब सिचुएसन अनुसार हुन्छ। कहिलेकाहीँ कोही बिरामीहरू हामीले राम्रो व्यवहार गर्दा पनि उहाँहरू अलिक नबुझ्ने होइन, अलिकति अप्ठ्यारो टाइपको हुन्छ। त्यस्तो बेलामा अब नबुझ्ने भनेर पनि हामीले अलिकति झपार्ने, उहाँहरूलाई चाहिँ एकदमै अब हाम्रो इमोसनल कुराहरू चाहिँ उहाँहरूलाई देखाउने भन्ने हुँदैन। तर कन्डिसन अनुसार अब अवस्था अनुसार व्यवस्था गर्नुपर्ने अवस्था हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अब सकेसम्म त हामी उहाँहरूलाई अब मदर भनेको एक त पेन, किनभने हामी पनि महिला हो, हामी पनि त्यही अवस्थाबाट पार भएर आएको हो होइन। सबैजना यहाँ स्टाफहरूमा सायद बच्चा नहुने भनेको कोही पनि छैन, सबैजनाको आफ्नो बच्चा अब सबैको छ के। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो हामीले झपार्ने भन्ने हुँदैन। सकेसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङको साथसाथै दिनुपर्ने उहाँहरूले सेवा चाहिँ दिन्छौँ। किनभने यो भनेको एउटा एकदमै महिलाहरूको चाहिँ यो डेलिभरी भनेको दोस्रो जन्म ल्याए जस्तो हो क्या, एउटा बच्चा पनि दिनु, आफूलाई पनि चाहिँ त्यो अवस्थाबाट चाहिँ पार गर्ने एउटा सिचुएसन हो नि त। त्यही भएर हामीले चाहिँ झपार्ने भन्नु हुँदैन। कहिलेकाहीँ अब त्यस्तो हुनसक्छ, किनभने अब सबैको व्यवहार एउटै हुन्छ भन्ने छैन नि त होइन। अब पत्रकारहरू कुरा गर्दा पनि त कोही पत्रकार कसरी लिनुहुन्छ, कसले कसरी लिनुहुन्छ नि त होइन, इन्टरभ्यूको कुरा गर्नुपर्दा पनि
सबै अब कोही अब सबै भन्न खोजे अब कोही झोले पत्रकारहरू पनि हुन्छन्, अब कोही अब इमान्दार पत्रकारहरू पनि हुन्छन्। त्यो सबै डिपार्टमेन्टमा सबै हुन्छ।
त्यस्तै हो। अब अलि मान्छेको मुडमा, सिचुएसनमा अनि हरेक अब यहाँको सुविधामा
हो, जस्तो कि भन्नाले मैले भन्न खोजेको हजुरलाई, जस्तो कि यो एउटा ग्रामीण भेग हो होइन, अब जस्तो कि यहाँको मान्छेहरू अब त्यति अब शिक्षित छैनन् यहाँ, त्यो कारणले गर्दा तपाईँहरूले उनीहरूलाई सम्झाउँदाखेरि पनि अब मिलाएर राम्रोसँग यस्तो हो यस्तो हो भनेर भनिदिनु भयो भने चाहिँ उहाँले कुरा बुझ्नुहुन्छ क्या, त्यो भन्न खोजेको मैले।
हो। मैले सेवामा भन्नुपर्दा चाहिँ कस्तो हो भने बर्थिङ सेन्टर भनेको एउटा चाहिँ एसबिएले नर्मल डेलिभरी गर्न सक्ने अवस्थाको कार्य चाहिँ हामीले गर्ने हो। योभन्दा अब हाम्रो कार्यभन्दा बढीको अब गर्नु नसक्ने भने हामीले रिफर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ बिरामीहरू मानिदिनुहुन्न कि बुझ्नुहुन्न, तर हामीले सकेसम्म उहाँहरूलाई बुझाएर एम्बुलेन्सको अब नम्बर हामीसँगै हुन्छ, त्यो अब उहाँहरूलाई चाहिने सुविधाहरू सबै भनेर फ्यामिली काउन्सिलिङ गरेर हामी पठाउँछौँ होइन। कुनै एक दुईजना बिरामीहरू नबुझ्ने हुन्छ, त्यस्तो केसमा
कतिको पठाउनुहुन्छ नि त्यस्तो केस पनि आउँछ यहाँ?
हामीले गएको महिना यो वर्ष सायद हामीले 2-3 जनालाई पठायौँ कुनै कुनै अब यहाँ नसकेर।
यहाँ नसकेर?
अब किनभने हामीसँग भनेको जम्मा नेचुरल बर्थ दिने हो क्या हामीले भनेको, नेचुरल जुन चाहिँ एउटा मदरले प्राकृतिक रूपमा दिने बर्थमा चाहिँ हामीले उहाँहरूलाई सहकार्य गर्ने हो, सहजीकरण गर्ने हो। अब हामीले अपरेसन गर्ने अब हरेक कुराहरू हुन्छ, अरू औषध दिने कुराहरू त्यसमा हाम्रो बसमा हुँदैन, त्यो केसमा हामीले पठाउने हो क्या उहाँहरूलाई।
जस्तो कि अब पहिलाका दिदीबहिनीहरू आमाहरू अब जस्तो कि अब बच्चा जन्माउन नसकेरै कति आमाहरू कतिले अब ज्यान गुमाउनु भयो, अब कति बच्चाहरू अब जन्माएर बच्चा बाँच्ने आमा मर्ने पनि भयो त्यो, किनकि अब त्यो स्वास्थ्यको कमीको कारणले जस्तो यस्तो गाउँ गाउँमा थिएन, तपाईँहरू जस्तो स्टाफहरू आउनु भएको थिएन, त्यो कारणले गर्दा जे गर्नु होला राम्रो गर्नु होला भन्न चाहन्छौँ हामी त्यही।
धन्यवाद होइन। समय समयमा चाहिँ यसरी आएर अब अलिकति जनचेतना अब अवेरनेसको कुरा पनि हुन्छ होइन, त्यसको लागि धन्यवाद छ हजुरहरूलाई पनि। अब ठिकै छ।
ल हस् त।